रेचक पूरक कुम्भकलाई क्रम मिलाऊ। रेचक पूरक कुम्भकलाई क्रम मिलाऊ। प्राणायामलाई तीव्र मध्यम मन्द बनाऊ। यो सूत्रलाई बुझाउला, सर्वाधिक महत्त्वपूर्ण सूत्र छ, किनभने यो प्राणायामको विधि हो। प्राणायामलाई ठिकसँग प्रयोग गर्यो भने व्यक्ति स्वतः ध्यानस्थ हुन्छ। प्राणायामलाई ठिक ढङ्गले मिलाउन नजानेको कारणले प्राणायाम गरेर पनि व्यक्ति ध्यानस्थ हुन सकेन, ध्यानको रस लिन सकेन, आनन्द लिन सकेन। यसको लागि के गर्नुपर्छ क्रम मिलाउनलाई? पहिला रेचक, अनि पूरक, अनि कुम्भक, यसलाई क्रम मिलाउनुपर्छ। पहिलो तहमा रेचक, रेचनको अर्थ श्वास छोड्ने, श्वास लिनमा ध्यान नदिने, छोड्ने छोड्ने छोड्ने, तीव्र गतिमा श्वास फालेको फाले फालेको फाले फालेको फाले गर्नुपर्छ। पहिलो काम श्वास फाल्ने, लिनमा पटक्कै ध्यान नदिने, लिनु छँदै छैन, फाल्नु मात्रै छ। श्वास फाल्नमा जोड, फाल्नमा जोड, फाल्नमा जोड, तीव्र गतिमा श्वास फाल्ने, रेचकको प्रयोग गर्ने, सबभन्दा पहिलो रेचक। दोस्रोमा पूरक। पूरक चाहिँ के गर्ने अब दोस्रोमा? बिस्तार। पहिला त तीव्र गतिमा श्वास फालेको थियो, जसरी हामी नमस्कार प्राणायाम गर्छौँ। नमस्कार प्राणायाम रेचनको विधि हो, त्यो रेचक हो, त्यो पूरक होइन। त्यसमा श्वास फाल्नमा मात्रै जोड हुन्छ। त्यसकारण पहिलो काम हामी के गर्छौँ? नमस्कार प्राणायाम, रेचकबाट हामी सुरु गर्छौँ जहिले पनि। त्यसपछि पूरक भनेको के हो? बीज प्राणायाम। बीज प्राणायाम भनेको, पूरक भनेको बिस्तार श्वास लिने, जति लिन सकिन्छ पुरा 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 श्वास भर्ने, र जति छोड्न सकिन्छ छोड्दाखेरि पनि पुरा पुरा छोड्ने। यसमा चाहिँ छोड्नमा पनि बल पर्छ, लिनमा पनि बल पर्छ। पहिलो रेचनमा चाहिँ के पर्थ्यो? फाल्नमा मात्रै जोड थियो रेचकमा। पूरकमा लिन पनि जोड हुन्छ। पुरा श्वास लिने, पुरा छोड्ने, यो दोस्रो विधि, यो पूरक भयो। त्यसपछि तेस्रो कुम्भक। अब कुम्भक भनेको श्वासलाई रोक्ने, श्वास लिएर रोक्ने अन्तर्कुम्भक, श्वास छोडेर रोक्ने बहिर्कुम्भक। यसमा पनि जहिले पनि कुम्भकको प्रयोग गर्दा बहिर्कुम्भकबाट सुरु गर्नुपर्छ। बाहिर श्वास फालेर रोक्ने यसको अभ्यास, अनि दोस्रोमा श्वास भरेर रोक्ने अर्को अभ्यास। यसरी कुम्भकको प्रयोग गर्न सकिन्छ। ठिकसँग रेचन गर्यो, पहिला पहिला रेचक खुब खुब श्वास फाल्यो भने अनि दोस्रोमा जान असाध्यै सजिलो हुन्छ, पूरकमा सजिलो हुन्छ, पुरा श्वास खुलेको हुन्छ, पुरा पुरा श्वास लिन सक्छ व्यक्तिले। त्यसपछि अर्को कुम्भक गर्न अनि सजिलो हुन्छ। रेचक र पूरक नगरिकन एकैपटक कुम्भकमा गयो भने सकिन्न, एकदमै अप्ठ्यारो हुन्छ र कुम्भकबाट जुन फाइदा हो त्यो फाइदा हामी लिन सक्दैनौँ। त्यसकारण कुम्भकको लागि रेचक पूरक पहिला तय गर्नुपर्छ अथवा त्यो क्रिया गर्दै जानुपर्छ। प्राणायामको क्रम मिलाउनै पर्छ। प्राणायाम गर्दा क्रम मिलाएनौँ भनेदेखि त्यसबाट जुन फाइदा आउने हो त्यो फाइदा लिन सक्दैनौँ र हामी ध्यानस्थ हुन सक्दैनौँ। कति प्राणायाम गर्यो त्यही पनि ध्यान लागेन मलाई त, कारण यति नै हो, तरिका मिलाउनु पर्यो। रेचक, पूरक अनि कुम्भक तिनटै गर्नुपर्छ। कति कति मात्रामा गर्ने भन्ने ध्यानका विधिहरूमा बनाइएको छ, त्यो विधिलाई समाउने, कति बेर कुम्भक गर्ने, कति बेर पूरक गर्ने, कति बेर रेचक गर्ने, यो सब विधि हुन्छ। त्यो विधि अनुसार अगाडि जानुपर्छ। लुटुक्क ध्यान लाग्छ, यस्तो मिठो आनन्दको अनुभव हुन्छ, तर शान्ति, गहिरो शान्तिको अनुभव हुन्छ। रेचक, पूरक, कुम्भकलाई क्रम मिलाऊ सबैभन्दा पहिला। त्यसपछि प्राणायामलाई तीव्र, मध्यम, मन्द बनाऊ। अब यो चाहिँ के हो? प्राणायामलाई तीव्र, मध्यम, मन्द बनाऊ भनेको के हो? तीव्र भनेको पहिलो प्रयोग तीव्र गतिमा श्वास छोड्ने, बेस्कन गर्ने। त्यसमा चाहिँ जति सकिन्छ आफ्नो जति क्षमता छ पुरै क्षमतालाई प्रयोग गर्ने प्राणायाम गर्नको लागि। श्वास लियो, छोड्यो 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 छोड्यो, पुरा गतिमा नमस्कार प्राणायाम गर्नु छ, पुरा गतिमा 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 गर्ने, पुरा श्वास छोड्ने, शक्ति आफ्नो पुरा पुरा लगाउने प्राणायाम गर्नको लागि तीव्र गतिमा। सुरुमा तीव्र गतिमा गरिएन भनेदेखि पछाडिको रस लिन सकिँदैन, त्यो मजा आउँदै आउँदैन।
त्यो प्राणायामको त्यो फाइदा आउँदैन। पुरा भएभरको भित्रको फोहोर मैला सब फाल्नुपर्छ। मनको फोहोर पनि सबै जान्छ, शरीरको फोहोर पनि जान्छ। पुरा गतिमा श्वास फाल्ने, पहिलो तीव्र गति, दोस्रो मध्यम, त्यसपछि बिस्तार श्वास लियो, बिस्तार छोड्यो, बिस्तार लियो। श्वास लिन नहतार, न छोड्न हतार, दुइटैमा हतार छैन। जति बिस्तार श्वास भर्न सकिन्छ पुरा भर्ने, लिने पुरा पुरा, फेरि आधा अधुरो लिएर हुँदैन, थोरै श्वास लिएर हुँदैन। जति मेरो क्षमता छ श्वास लिने, पुरा पुरा श्वास लिने, तर अत्यन्तै बिस्तारा। श्वास पुरा भर्नको लागि कमसेकम पनि 7 सेकेन्ड त लाग्नै पर्छ। 7 सेकेन्डसम्म श्वास लिने, बिस्तारै लिने, सकिन्छ भने त्यसबाट बढाउँदै जाने, 10 सेकेन्ड 15 सेकेन्ड त्यसरी श्वास लिने। श्वास लिनलाई 10 सेकेन्ड लागोस्, श्वास छोड्न पनि 10 सेकेन्ड लागोस्, पछाडि बिस्तारै बढ्दै जान्छ। सुरुमा 7बाट सुरु गर्दाखेरि हुन्छ। 7 सेकेन्ड श्वास लियो, 7 सेकेन्ड श्वास छोड्यो, बिस्तार श्वास लियो, बिस्तार श्वास छोड्यो। यो मध्यम गतिको प्राणायाम। यसरी बिस्तार श्वास लिएर बिस्तार छोड्न लाग्यो भने नाडी शोधन प्राणायामको पुरै फाइदा बीज प्राणायामबाट पाइन्छ। मात्रै केही गर्नु परेन, न नाक यता बन्द गर्नु छ न यता बन्द गर्नु छ, केही गर्नै छैन। बस बिस्तार पुरा पुरा श्वास लियो दुवै नाकबाट, बिस्तार पुरा पुरा छोड्यो, यति गरे पुग्छ। र यस कति समय गर्ने भन्ने विधिमा निर्देश गरिएको हुन्छ। 5 मिनट गर्ने, 10 मिनट गर्ने, 15 मिनट गर्ने, कस्तो अवस्थामा कति गर्ने। पहिलो चरणमा सुरुवातमा ध्यान गर्ने व्यक्तिले कति गर्ने, पछाडि ध्यान अगाडि बढ्दै गएपछि कति गर्ने, यसको विधि बनाइएको हुन्छ। त्यो विधिलाई समात्नुपर्छ। मन्दगति र अन्तिममा मन्दगति, पहिला तीव्र गतिको प्राणायाम, त्यसपछि दोस्रोमा मध्यम गतिको प्राणायाम, अब मन्द गतिको। मन्द गतिमा चाहिँ यस्तो गरी श्वास लिने, आफूले लिएको श्वासको आवाज आफैले नसुनियोस्। जसरी हामी श्वास लिँदा श्वासको आवाज आफू सुन्छौँ, यति बिस्तारा श्वास लिने कि मैले लिएको श्वासको आवाज मैले नै नसुनौँ, तर श्वास लिएको पनि छु, छोडेको पनि छु, र श्वासको आवाज मैले सुनिराखेको छैन। श्वास कसरी आइरहेको छ, कसरी गइरहेको छ, आवाज मैले सुनेको छैन भने व्यक्ति स्वतः मौनमा प्रवेश गर्छ। किन गर्छ भने उसको ध्यान त श्वासमा छ नि, ध्यान त क्रियामा छ। श्वास लिनु पर्यो, छोड्नु पर्यो, एउटा रिदममा लैजानु पर्यो, त्यसको लागि सजगता त चाहिन्छ। सजगता भएन भने फेरि श्वास छुट्न सक्छ। सजग छ आफूप्रति, आफ्नो क्रियाप्रति सजग छ, तर क्रियाबाट हुने कुनै प्रकारको आवाज आइरहेको छैन। त्यस्तो अवस्थामा व्यक्ति स्वतः मौनमा प्रवेश गर्छ, शान्त हुन्छ, अत्यन्तै शान्तिको अनुभव हुन्छ। प्राणायाम गर्दा गर्दै यस्तो शान्तिको अनुभव हुन्छ कि त्यो चकमन्नता, भित्री आन्तरिक मौन र त्यो शान्तिबाट आनन्दको अनुभव यस्तो लाग्छ कि म प्राणायाम गरिरहँ, नछोडौँ। र यो बेलामा यति मजा आउँछ नि, आफ्नो नाक खुलेको जस्तो हुन्छ, नाक ठुलो भएको जस्तो अनुभव हुन्छ। अनि यस्तो लाग्छ कि श्वास फेर्नभन्दा रमाइलो आनन्द यो संसारमा अर्को छैन जस्तो लाग्छ। श्वास फेर्नु नै सबैभन्दा बढी आनन्द जस्तो लाग्छ, अनुभव त्यस्तै हुन्छ। र यो अनुभव भयो, त्यही आनन्दमा प्राणायामलाई टक्क रोक्ने, आनन्द आउँदा आउँदै छोडिदियो अनि सहज अवस्थामा बस्यो, चुपचाप आँखा बन्द गर्यो। त्यसपछि बिस्तारै श्वास जब सामान्य हुन्छ फेरि श्वासमा ध्यान दियो। अनि श्वास चाहिँ के गर्छ, श्वास तपाईँले छोडिदिइसकेपछि, ध्यानस्थ भइसकेपछि पनि श्वासमा ध्यान दिनुभयो भने त्यहाँ पनि तिनवटा गति हुन्छ। पहिलो पटक चाहिँ ध्यान दिँदाखेरि श्वास अलि लामो गहिरो हुन्छ, किनभने पहिला पुरा श्वास लिएर छोडिदियो, छोडिसकेपछि एकैछिन त श्वासै चल्दैन, श्वास नचलेको अनुभव हुन्छ। जब फेरि श्वास गतिमा आउँछ, चल्न थाल्छ, त्यो बेलामा श्वासको गति तीव्र हुन्छ। अब तीव्र भनेर आफूले गरे जस्तो त हुँदैन, तर पनि चल्ने गति चाहिँ अलि बेसकन चलेको अनुभव हुन्छ। अनि बिस्तारै मध्यम हुन्छ, फेरि रोकिन्छ।
त्यस्तो बेलामा चुपौ लागेर बसेको छ भने यसरी बस्दा बस्दै के हुन्छ भने आफै एउटा लामो श्वास प्रकृतिले नै दिलाउँछ, जस्तो यसरी श्वास आफै आएको अनुभव हुन्छ। त्यसले चाहिँ पहिलेको श्वासको रिदमलाई परिवर्तन गरेर नयाँ रिदममा लिएर जान्छ। त्यसपछि श्वास मन्द भएको अनुभव हुन्छ, मध्यम गतिमा जान्छ र अन्तिममा श्वास मन्द गतिमा जान्छ, मध्यमबाट पनि मन्दमा जान्छ। त्यो बेलामा चाहिँ अत्यन्तै गहिरो आनन्दको अनुभव हुन्छ। श्वास चल्यो कि चलेन पत्ता लगाउन पनि सकिँदैन। चुपो लागेर बस्या छ, श्वास चलेको छ कि छैन कि के भयो होला है मेरो त भने जस्तो श्वास चल्यो कि चलेन आफैलाई थाहा पाउन पनि गाह्रो हुन्छ। तर यसको लागि पुरा ध्यान चाहिँ श्वासमा हुनुपर्छ। श्वास आयो, श्वास गयो, श्वास आयो गयो, त्यसमा चित्त एकाग्र हुनुपर्छ। र अगाडिका विधिहरूलाई पुरा गर्दै गर्दै आयो भने चित्त आफै श्वासमा केन्द्रित हुन्छ। केन्द्रित गर्नलाई कठिनाई हुँदैन, किनभने पहिला हामीले तीनटा गति सुरुमै गरेका छौँ। प्राणायामलाई तिव्र गति, मध्यम गति, मन्द गति, तीन प्रकारको प्राणायाम आफैले गऱ्यौँ। अब प्रकृतिलाई छोडिदिउँ। प्रकृतिले पनि प्राणायाम गरिरहेको छ, उसले पनि यही तीन प्रकारलाई फलो गर्छ, त्यसैको अनुसरण गर्छ। हामीले जसरी तीन प्रकारले गरेका थियौँ तीनटा गतिमा, प्रकृतिले पनि उही तीनटा गतिमा प्राणायाम गराउँछ। त्यसपछि जब प्रकृतिले लिएर गएको त्यो मन्द गतिमा हामी प्रवेश गर्छौँ, यति गहिरो आनन्द आउँछ कि हामीलाई उठ्न मन लाग्दैन। अनि सधैँ यही ध्यानमै बसिरहन पाए पनि हुन्थ्यो, कसैले नबोलाइदिए पनि हुन्थ्यो, कहीँ जान नपरे पनि हुन्थ्यो। सुख त यहाँ पो रहेछ, जीवनको सर्वाधिक सुखको क्षण त यो पो हो त भने जस्तो अनुभव हुन्छ। यो हो ध्यान। त्यसकारण यो ध्यान भनेको मात्रै के हो? आनन्द होला। ध्यानलाई बुझौँ फेरि। हामी ध्यान भन्ने बित्तिकै के के हो के के हो भन्ने लाग्छ। ध्यान गरेपछि त के के देखिन्छ, के के हुन्छ, भगवानै प्राप्त हुन्छ, के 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 यस्ता धारणा मान्छेहरूले बनाएका हुन्छन्। होइन, जे देखे पनि असली कुरा हो आनन्द। हामीले भगवान भेटाए पनि भगवान भेटाएर के हुन्छ? त्यही आनन्द आउँछ कि भनेर भेट्नु पर्यो त हो नि। स्वर्ग जाने पनि किन? स्वर्ग गयो भने आनन्द आउँछ भनेर गएको त हो नि, नत्र भने त नर्कै गए नै हुन्थ्यो नि। खोज त हाम्रो आनन्दै हो नि। स्वर्ग गए आनन्द हुन्छ, वैकुण्ठ गए आनन्द हुन्छ, खोजेको आनन्द। र ध्यान गर्यो भने पनि के हुन्छ? आनन्द हुन्छ भनेर ध्यान गरे होइन। ध्यानको पनि त उद्देश्य आनन्द हो। आनन्द पायो बस त्यही हो उपलब्धि। आनन्द आयो ध्यान लाग्यो, आनन्द आएन भने भगवान नै आए पनि ध्यान लागेन। त्यसकारण जब श्वासमा व्यक्ति प्रवेश गर्छ, यस्तो गहिरो आनन्दको अनुभव गर्छ, त्यो आनन्द नै ध्यान हो।